नमस्कार,
यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म निमा काफले।
म अन्जुला बानिया। सुरुमा मूल खबर। कंग्रेस कार्य सम्पादन समितिको बैठक बालुवाटारमा जारी। विकसित राजनीतिक घटनाक्रमको समीक्षा र आगामी रणनीतिबारे छलफल केन्द्रित।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 165 निर्वाचन अधिकृत नियुक्त। जनक शिक्षाले प्रतिदिन 8 लाख भन्दा बढी मतपत्र छापिरहेको निर्वाचन आयोगको भनाई।
बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबामा पुनः पहिरोसँगै खसेको ढुङ्गा लागि 4 जना घाइते, राजमार्ग अवरुद्ध।
क्याटालोनियाले आफूलाई कानूनभन्दा बाहिर लगेको स्पेनका राजा फेलिपीको भनाई। क्याटालोनियाका नेता भन्छन् केही दिनमै छुट्टिने घोषणा हुन्छ।
र विश्वकपको तयारीमा कुनै पनि ढिलाइ स्वीकार्य नहुने रुसी राष्ट्रपति पुटिनको भनाई। सचेत रहन खेल अधिकारीलाई निर्देशन।
अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस बैठक सम्बन्धी प्रसंगबाट। विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न कंग्रेस कार्य सम्पादन समितिको बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा वाम दलहरूबीच भएको चुनावी तालमेलको समीक्षाका साथै आगामी रणनीतिका विषयमा छलफल भइरहेको बताइएको छ। यस विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बालकृष्ण शर्मा। बालकृष्ण, पछिल्लो घटनाक्रम के भइरहेको छ? त्यहाँ बालुवाटारमा बैठक बसिरहेको छ भनिएको छ, केही निर्णय पनि आएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ, बताइदिनुस् न।
निमा, पक्कै पनि बालुवाटारमा नेपाली काङ्ग्रेसको कार्य सम्पादनको बैठक बसेको थियो र केही बेरका लागि स्थगित भएको छ र पुनः सुरु हुने भनिएको छ, जसका लागि जुन हिजो वाम पार्टीहरूका बीचमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्तिका बीचमा जुन वाम एकता भयो, त्यो एकताले चुनावमा एकता गर्ने र चुनाव तालमेलसँगै पछि पार्टी एकता गर्ने भन्ने विषयमा जुन छलफल भएको थियो, त्यो छलफल उनीहरूले घोषणा पनि गरे। त्यो घोषणापछि नेपाली काङ्ग्रेस जुन सरकारको नेतृत्व गरेको छ, त्यो सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसको कार्य सम्पादनको बैठक बसिरहेको छ। खास गरी पछिल्लो अवस्थामा जुन आफूसँग सहकार्य गरेर सत्ता गठबन्धनमा सामेल भएको नेकपा माओवादी केन्द्रले प्रतिपक्ष दलसँग जुन किसिमको एउटा तालमेलको लागि उसले हस्ताक्षर गरेको छ र सहमति गरेको छ, त्यसका लागि अब आगामी दिनमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ने, सरकारको नेतृत्व गरिरहेको कङ्ग्रेस कसरी अगाडि बढ्ने, माओवादी केन्द्र जुन अहिले पनि सरकारमै समावेश छ त्यसका विषयमा माओवादी केन्द्रका मन्त्रीहरूलाई पनि के गर्ने भन्ने विषयमा छलफल भएको थियो भने भर्खर मात्र बैठकबाट निस्किनुभएका कङ्ग्रेस नेता विमलेन्द्र निधिले जुन हिजोको वाम गठबन्धनले जुन किसिमको एउटा निर्णय गरेका छन्, त्यो निर्णयले संविधान कार्यान्वयनमा समस्या ल्याउने लगायत विभिन्न लोकतान्त्रिक जुन गठबन्धनहरू छ यसमा समस्या ल्याउने भन्ने कुरा उहाँले गर्नुभएको थियो भने अब नेपाली कङ्ग्रेसको आगामी दिनमा कसरी जाने भन्ने विषयमा छलफल भइराखेको र पछाडि पनि छलफल हुने जानकारी गराउनु भएको छ। खास गरी जुन वाम एकताका लागि जुन तीन पार्टीले गठबन्धन गरेका छन्, त्यो गठबन्धन बाहेकका अन्य दलहरूलाई पनि समावेश गर्ने र त्यो बाहेकका अन्य दलहरूलाई नेपाली कङ्ग्रेसको एउटा गठबन्धन, लोकतान्त्रिक गठबन्धन बनाउनका लागि पहल गर्ने, जसका लागि आजै साँझ 4:30 बजे उनीहरूसँग छलफल गर्ने र त्यो छलफलबाट के निचोड निस्किन्छ भन्ने कुराको हामीले जानकारी गराउँछौँ भनेर विमलेन्द्र निधिले जानकारी गराउनु भएको थियो भने अर्को कुरा पनि जानकारी गराउनेमा खास गरी सत्ता गठबन्धनमा रहेको नेकपा माओवादीका जुन मन्त्रीहरू छन् उनीहरूलाई पनि जुन सरकारबाट माओवादी बाहिरपछि गठजोडको सुरु हुन्छ, त्यो गठजोडमा नेपाली कङ्ग्रेसले बहुमत पुर्याउन सक्छ कि सक्दैन, अथवा जुन बाहिर रहेका दलहरू छन् त्यो दललाई सरकारमा समावेश गरेर नयाँ जुन सरकार अहिलेको सरकार छ यसै सरकारलाई बहुमतको रूपमा स्थापित गर्न सकिन्छ र यही सरकारले नै चुनाव बनाउनु पर्छ भन्ने कुरा पनि कङ्ग्रेसभित्र उठेको छ भने कतिपय बैठकमा कतिपय नेताहरूले सुझाव पनि दिएका छन्। नेकपा माओवादीका जुन मन्त्रीहरू छन् उनी मन्त्रीहरूलाई हटाएर एउटा नयाँ गठबन्धन जुन लोकतान्त्रिक गठबन्धन छ, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा जुन सरकार छ त्यो सरकारमा अन्य दलहरूलाई जुन बाहिर वाम एकता गरेका दलहरूभन्दा बाहिर रहेका गठबन्धन बाहिर रहेका दलहरूलाई राजपा, राप्रपा लगायतका विभिन्न दलहरूलाई छलफलमा ल्याउने र उनीहरूबाट पनि बहुमत पुग्छ, त्यसका लागि नेपाली कङ्ग्रेसले पहल गरेर एउटा नयाँ समीकरण बनाउने भन्ने कुराको पनि छलफल भइरहेको भनेर हामीलाई नेता विमलेन्द्र निधिले भर्खर मात्र जानकारी गराउनु भएको छ। अन्य दलहरूसँग छलफल गर्नका लागि 4:30 बजे अन्य दलहरूका लागि छलफल छुट्याइएको छ भने नेपाली कङ्ग्रेसको कार्य सम्पादनको बैठक भने केही बेरका लागि स्थगित गरेर फेरि सुरु गर्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। निमा, यतिखेर बालुवाटारमा जुन काङ्ग्रेसका नेता कार्यकर्ता जुन नेताहरूको सहभागिता छ त्यो बैठक निकै जुन हिजोको घटनाक्रमलाई लिएर अब कसरी अगाडि बढ्ने भनेर छलफल भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। निमा,
बालकृष्ण, जस्तो तीन दल बीच भएको जुन चुनावी तालमेल गठबन्धन चुनावी तालमेल जुन गरिएको छ, तीन दल बीच हिजो भएको छ, त्यो तालमेल पछि जुन अहिले नेपाली कङ्ग्रेसको कार्य सम्पादनको बैठक बसेको यहाँले जानकारी गराउनुभयो र ती तालमेल बाहेकका बाहिर बसेका जुन पार्टीहरूसँग नेपाली कङ्ग्रेसले उनीहरूलाई पनि सँगै लिएर जाने भन्ने खालको कुरा भइरहेको भन्ने कुरा यहाँले जानकारी गराउनुभयो। के यसलाई अगाडि बढाउने सङ्केत देखिएको हो बालकृष्ण?
हिजो जुन किसिमको एउटा छलफल भएको थियो र त्यो छलफलबाट हिजो जुन वाम गठबन्धन बन्यो त्यो गठबन्धनपछि पनि अन्य दलहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुभएको, औपचारिक अनौपचारिक रूपमा छलफल गर्नुभएको भन्ने कुरा पनि बाहिर आएको छ, जसले गर्दा अब 4:30 बजे जुन बैठक हुन्छ त्यो बैठकबाट कति दलहरू सहभागी हुन्छन् र संसदीय गणितमा कति अगाडि बहुमत पुर्याउन सकिन्छ, जसका लागि माओवादी बाहेक र अन्य जुन दलहरू छन्, जुन वाम एकता भएको छ त्यो दल बाहेक माओवादीलाई बाहिर राखेर पनि सरकारको गठजोडमा बहुमत पुर्याउन सकिन्छ या सकिँदैन भन्ने विषयमा छलफलका लागि अन्य दलहरू जुन वाम एकता भन्दा बाहिर रहेका दलहरू छन्, राजपा लगायतका मधेस केन्द्रित दलहरू, राजपा जुन राप्रपा पनि छ लगायतका दलहरूलाई छलफलमा बोलाउने र छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा जानकारी गराइएको छ। त्यसकारण राजनीतिक घटनाक्रम जुन अब जुन 4:30 बजे एउटा बैठक बोलाइएको छ त्यो बैठकले पनि एउटा निर्णय गर्छ, जसले गर्दा माओवादी केन्द्रका मन्त्रीहरूलाई एउटा हटाउने प्रक्रिया अथवा त्यो गठजोडमा अन्य बहुमत पुग्छ भने नयाँ समीकरण बन्ने सम्भावना पनि यो छलफलमा देख्न सकिन्छ। निमा।
धन्यवाद बालकृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बालकृष्ण शर्मा। यति बेला बालुवाटारमा नेपाली कङ्ग्रेसको बैठक बसिरहेको छ र केही निर्णय पनि गरेको छ, जसले चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम खास गरी वाम दलबीच चुनावी तालमेल भएपछि नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको थियो र त्यसले जुन तीन दल जुन तालमेल भएको छ, चुनावी तालमेल तीन दल वाम दलबीच भएको छ, ती बाहेक बाहिर बसेका पार्टीहरूसँग पनि दलहरूसँग पनि समायोजन गरेर अगाडि कसरी बढ्न सकिन्छ भनेर सम्पादन समितिले बैठकमा केही निर्णय गरेको छ र यसका लागि थप जानकारीका लागि 4:30 मा फेरि बैठक बोलाइएको छ र यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता बालकृष्ण शर्मा। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालबीच चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमति भएको छ। तीन दलबीच मंगलबार आउँदो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने र लगत्तै एउटै कम्युनिस्ट पार्टी बनाउने सहित 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा तीनै पार्टीबीच एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ 8 सदस्यीय पार्टी एकता संयोजन समिति गठन गरिने पनि उल्लेख छ। संयोजन समितिमा एमालेका 4, माओवादी केन्द्रका 3 र नयाँ शक्तिका 1 नेता रहनेछन्। समितिले पार्टी एकताको विस्तृत खाका र योजना तयार पार्नेछ। एकीकृत पार्टीको नीति तथा कार्यक्रम, घोषणापत्र र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधि रहने दस्तावेज मस्यौदा समिति पनि गठन गरिनेछ। मंसिरमा सम्पन्न हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति र अन्य पार्टीका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी तालमेल गरिनेछ। यसैबीच चुनावी कार्यगत एकता घोषणा सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले इतिहासको नयाँ अध्याय प्रारम्भ भएको बताएका छन्। नेपालको राजनीतिक, आर्थिक र सामाजिक विकासका लागि अघि बढ्न पार्टी एकीकरणको प्रयास भएको उनको भनाइ थियो।
कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो। यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यसकारण किन डराउनु पर्यो? यो कमिसन खोरीका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ, किन डराउनु पर्यो? यसले कानुनी राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन, किन डराउनु?
अध्यक्ष ओलीले प्राविधिक कारणले एउटै चिन्ह लिएर चुनावमा जान नसकिने उल्लेख गर्दै आउँदो निर्वाचनमा आआफ्नै चिन्ह लिएर अघि बढ्ने बताए। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तीन पार्टीबीच भएको तालमेल कसै विरुद्ध नभएको स्पष्ट पारे। परिवर्तनका पक्षधर र लोकतान्त्रिक शक्तिबीच पनि चुनावी तालमेल हुन सक्ने दाहालको भनाइ थियो।
छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ। हामीले 60% र 40% गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा सबै 60 र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बीचमा 60 र 40 को अनुपातमा गर्ने भनिएको हो।
घोषणा सभामा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले सहमति ऐतिहासिक, अहिलेको आवश्यकता र कसैका विरुद्ध नभएको बताए। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 165 निर्वाचन अधिकृत नियुक्त गरेको छ। हरेक निर्वाचन क्षेत्रमा एक एक जना रहने गरी जिल्ला न्यायाधीश तथा न्याय सेवाका राजपत्र द्वितीय श्रेणीका अधिकृतलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्त गरिएको आयोगले जनाएको हो। अन्य 9 जनालाई जगेडाका रूपमा नियुक्त गरिएको छ। आगामी 24 र 25 गतेको तालिम पश्चात मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत आफ्नो क्षेत्रमा खटिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिए। यसैबीच आयोगले समानुपातिक तर्फको मतपत्र छपाई तीव्र गतिमा भइरहेको जनाएको छ। मतपत्र छाप्न जनक शिक्षा सामग्री केन्द्रले प्रयोग गरेका 7 मध्ये 4वटा मेसिनले 24 घण्टा काम गरिरहेको र प्रतिदिन 8,50,000को हाराहारीमा मतपत्र छापिने आयोगले जनाएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
वामदल बीचको तालमेलले संविधान कार्यान्वयनलाई असर गर्ने कंग्रेस कार्य सम्पादन समितिको ठहर। लोकतान्त्रिक गठबन्धनका लागि दलहरूसँग छलफल गर्ने निर्णय। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 165 निर्वाचन अधिकृत नियुक्त। जनक शिक्षा प्रतिदिन 8 लाख भन्दा बढी मतपत्र छापिरहेको निर्वाचन आयोगको भनाई। बुटवल पाल्पा सडकखण्ड अन्तर्गत सिद्धबाबामा पुनः पहिरोसँगै खसेको ढुङ्गा लागि 4 जना घाइते, राजमार्ग अवरुद्ध।
क्याटालोनियाले आफूलाई कानूनभन्दा बाहिर लगेको स्पेनका राजा फिलिपेको भनाई। क्याटालोनियाका नेता भन्छन् केही दिनमै छुट्टिने घोषणा हुन्छ। र विश्वकपको तयारीमा कुनै पनि ढिलाइ स्वीकार्य नहुने रुसी राष्ट्रपति पुटिनको भनाई। सचेत रहन खेल अधिकारीलाई निर्देशन। अब बाँकी खबर। बुटवल पाल्पा सडकखण्ड अन्तर्गत सिद्धबाबामा पहिरो जाँदा 4 जना घाइते भएका छन्। पहिरोसँगै आएको ढुङ्गा लागि लु 17 प 1873 नम्बरको मोटरसाइकलमा सवार बुटवल उपमहानगरपालिका 19 का 19 वर्षीय रुद्रबहादुर घिमिरे, 21 वर्षीय नविता नेउपाने र 1.5 वर्षीय प्रतीश नेउपाने घाइते भएका छन्। यसैगरी बा 15 च 7511 नम्बरको स्कर्पियोमा सवार रिमा नेउपाने पनि घाइते भएकी छन्। यस विषयमा थप जानकारी दिन अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता दामोदर खनाल। दामोदर, बुटवल पाल्पा सडकखण्ड अन्तर्गत सिद्ध बाबामा पहिरो खसेको र केही घाइते भएको भन्ने खबर आएको छ, के छ पछिल्लो जानकारी?
अन्जुला हो, यो सिद्धबाबा क्षेत्र बुटवल पाल्पा सडक खण्डको यो दोमान गाउँमा बिहान करिब 9:45 बजेतिर यो पहिरो भएकै ठाउँमा माथिबाट ढुङ्गा खसेर मोटरसाइकल र स्कर्पियोमा सवार 4 जना यात्रुहरू घाइते भएका हुन् र यो ठाउँमा दसैँको अघिल्लो दिन शुक्रबार राति 10 बजेतिर पहिरो गएको हो र यो पहिरो पटक पटक सफा गर्दै यात्रुहरूलाई आवत जावत गराउँदै पहिरो सफा गर्ने काम भइरहेको थियो र यो 5 दिन भयो लगभग यो सडकमा अत्यन्तै दुःख छ यात्रा गर्नको लागि पनि र त्यहाँ 4 जना घाइते भए। उनीहरूलाई उपचारको लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा ल्याइएको छ र केही बेर अगाडि 3 घन्टा जति रोकिएको यातायात अहिले सुचारू भएको छ र घाइतेहरूको लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। अन्जुला,
दामोदर, यो चाडबाडको बेला हो, यात्रुहरू पक्कै पनि बाटोमा अलपत्र परे होलान्, उनीहरू के भन्छन्, उनीहरूको गुनासा के छन्?
खास गरेर अब अल्पत्र योभन्दा शास्ति त यात्रुले पाउनै सक्दैन, किनभने दसैँको अर्को दिन लगभग 17 घन्टासम्म त पैदल यात्रा पनि बन्द रह्यो। यो सिद्धार्थ राजमार्गमा पैदल यात्रा पनि 17 घन्टा हुन सकेन। अलिकति यो प्रशासनको कमजोरीले गर्दा पहिरो हटाउन केही ढिलाइ छ। अहिलेसम्म 3-4 किलोमिटर सडक बनाएर सकिसकिन्थ्यो, तर उपकरणहरू धेरै छैन। एउटा डोजरले काम गरिराखेको छ, एउटा बिग्रेको छ, 3टा डोजर त्यहाँ लगिएको छ। त्यो अवस्था छ भने यात्रुहरूले के भन्छन् भने यो सडकलाई सुधार गर्नु पर्यो, किनभने यो अत्यन्त महत्त्वपूर्ण सडक हो। सिद्धार्थ राजमार्ग यहीबाट पोखरा जान्छ, गुल्मी, पाल्पा, अर्घाखाँची र बागलुङ जोड्ने यो सडक हो। पहाड र तराईलाई जोड्ने, हिमाललाई जोड्ने यो सडक हो र सम्बन्धित निकायले वास्तवमा योजनाविदहरूले र हाम्रा नेताहरूले यो सडकको महत्त्व नबुझेका कारण यात्रुहरूले अहिले मात्रै होइन अन्जुला, यो पटक पटक वर्षौँदेखि यो गएको 2-3 वर्षको आँकडा हेर्ने हो भने त्यहाँ ढुङ्गा लागेर यो हिउँद बर्खामा पहिरो गएर करिब 30-35 जनाको ज्यान गइसकेको छ। त्यही भएर विकल्प भन्दा पनि यसलाई सुधार गर्नु पर्यो र अर्को विकल्पको बाटो पनि खोज्न पर्यो भनेर यात्रुहरूले भनिरहेको अवस्था छ, स्थानीयवासीले भनिरहेको अवस्था छ। अन्जुला,
दामोदर, पक्कै पनि पटक पटक रोकिएको र यात्रुले शास्ति पाइरहेको भनिरहँदा यो राजमार्गको समस्यालाई दीर्घकालीन रूपमा समाधानका उपायहरू किन खोजिएको छैन भनेर सोद्धा सम्बन्धित पक्षको जवाब के हुन्छ, बुझ्नुभयो?
खास गरेर यहाँका सांसदहरू, नेताहरू, यो क्षेत्रको मन्त्री पनि बनिसक्नु भएको छ, सबैको मुद्दा फेरि यही सडक बन्छ। सिद्धार्थ राजमार्गलाई राम्रो बनाउने, पाल्पा बुटवल सडक राम्रो गराउने, पाल्पामा पर्यटन भित्र्याउने भन्ने उहाँहरूको जहिले पनि यो चाहिँ आइरहेको हुन्छ घोषणापत्रमा पनि, तर स्पष्ट योजना कसैले पनि ल्याउन सकेका छैन र दबाब प्रेसर पुगेको पनि पाइँदैन। त्यही भएर सबभन्दा गाँठी कुरा के हो भन्दा यहाँका नेताहरू, मन्त्रीहरूले यो चाहिँ सडकप्रति व्यवस्था गर्नु, स्पष्ट योजना बनाएर दबाब दिन नसक्नु राज्यलाई। त्यसले गर्दाखेरि बजेट पनि ठुलो बजेट परेको छैन, खालि टालटुल गर्ने अनि प्रत्येकचोटि महिना महिना जस्तोमा ढुङ्गाहरू खस्छ, सुक्खा याममा पनि पहिरो जान्छ, बर्खामा पनि पहिरो जान्छ, अनि मान्छेले दुःख पाइराखेका छन्, मान्छे मरिराखेको छ। त्यही भएर मैले त भन्छु यो र स्थानीयवासीहरूले पनि यहाँ के भन्छन् भन्दाखेरि नेताहरूको हाम्रो कमजोरी, योजनाविदहरूको कमजोरी हो, त्यही भएर जनताले शास्ति पाइरहेका छन्, यात्रुले शास्ति पाइरहेका छन् भन्ने आम जनताको भनाइ छ। अन्जुला।
धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। पाल्पा बुटवल सडक खण्ड अन्तर्गत सिद्धबाबामा पहिरो गएको छ, सोही विषयमा जानकारी गराउँदै। अब बाँकी खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको घरापमा रहेको तातोपानी साना जलविद्युत आयोजना लापरवाहीको शिकार बनेको छ। नेपाल विद्युत प्राधिकरण तथा जिल्लाका सरोकारवालाको व्यवस्था र सम्बन्धित निकायको लापरवाहीको कारण जिल्लाकै एकमात्र आयोजना लथालिङ्ग भएर बन्द हुन पुगेको हो।
मर्मत अभावमा वर्षौंदेखि पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको आयोजनाको भविष्य बाँध क्षेत्रमा निजी क्षेत्रद्वारा निर्माणाधीन नयाँ आयोजनाका कारण सङ्कटमा परेको छ। नर्स्याङको मिश्री, घलेन्दी र नीलगिरी खोलामा निर्माणाधीन जलविद्युत आयोजनाले फालेको सुरुङबाट निस्किएको गेगर र माटो बाँधमा थुप्रिएपछि 2 मेगावाट क्षमताको आयोजना हाल बन्द अवस्थामा छ।
मिस्टी हाइड्रो पावर अनि प्लस हाम्रो घलेम्दी प्लस निलगिरीको बाटो खन्दैछ होइन त्यो ठाउँमा। त्यसले गर्दाखेरि त्यहाँको मकिङहरू पुरा खोलामा फाल्दो रहेछ अनि खोलाले बगाएर हाम्रो जालीमा पुरा प्याक हुन्छ। तपाईँको आज सफा गर्यो 2-4 घन्टा पनि चल्दैन अनि पुरै प्याक हुन्छ, त्यही समस्या।
खोलाबाट सिधै सुरुङमा पानी ल्याउने गरिएको उक्त आयोजनाको बाँधमा बालुवा थिग्र्याउने पोखरी छैन। 42 मेगावाट क्षमताको मिस्त्री खोला, 5 मेगावाटको घलेम्दी खोलाको सुरुङको मकिङ र नीलगिरी खोलाको पहुँच मार्ग निर्माणका क्रममा निस्किएको माटो बाँधमा आएर थुप्रिने गरेको छ। निर्माणाधीन आयोजना र जलविद्युत प्राधिकरणका कर्मचारीलाई मकिङको व्यवस्थापन तथा आयोजना मर्मतका लागि स्थानीयवासीले सचेत बनाए पनि सुनवाई नभएको गुनासो गरेका छन्।
स्थानीय जनताहरू लगायत त्यसबाट उत्पादन भएर कति ठाउँमा चाहिँ सेवा सुविधाहरू पुर्याएको छ। धेरै हामीले यो साउन महिनामा धेरै यसको उस खेप्न पायौँ। हामीलाई चाहिँ धेरै गाह्रो भयो, विद्युतबाट वञ्चित भयौँ। यो चाहिँ सरकारी निकायहरूले यसलाई चाहिँ यो मिस्टी खोला हाइड्रो पावरको मकिङ व्यवस्थित ठाउँमा कुनै पनि ठाउँमा वातावरणिक कुराहरूमा चाहिँ असर नपर्ने तरिकाले उनीहरूले व्यवस्थापन गरेर त्यसलाई चाहिँ अन्यत्र ठाउँमा राख्नुपर्छ, न कि यो खोलामा हालेर फेरि पनि यस्तै सुरुङ मार्गहरूलाई पुरिने खालको वातावरण धमिलिने खालको काम चाहिँ यिनीहरूले चाहिँ नगरोस् भन्ने कुरा हो हाम्रो चाहिँ।
नर्च्याङको बाँसबोटमाथि बाँध रहेको तातोपानी आयोजनाको विद्युत गृह धरापमा छ। नेपाल विद्युत प्राधिकरणले विक्रमसम्म 2044मा निर्माण गरेको म्याग्दीको एकमात्र उक्त विद्युत गृहमा टर्बाइन, जेनेरेटर लगायतका उपकरण मर्मत नहुँदा 500 किलोवाट मात्र विद्युत उत्पादन हुने गरेको थियो। चारवटा टर्बाइन सामान्य मर्मत गरेपछि सञ्चालन गर्न सकिने सम्भावना छ। आयोजना पूर्ण क्षमतामा सञ्चालन हुन छाडेको 10 वर्ष भइसकेको छ। निर्माणाधीन आयोजनाका प्राविधिकहरूले तातोपानी साना जलविद्युत आयोजनाले खोलाको पानी सिधै सुरुङमा हाल्ने गरेकाले यो समस्या देखिएको बताएका छन् भने प्राविधिकहरूले दोष आफूहरूलाई लगाइएको प्रतिक्रिया दिएका छन्। यो आयोजना पूर्ण क्षमतामा सञ्चालन गर्न सकेमा म्याग्दी जिल्लामा विद्युत आपूर्ति सहज हुने भएकाले सरोकारवालाहरूको पहल आवश्यक छ।
यो वर्ष दशैंमा करिब 12 अर्ब 32 करोड रुपैयाँ भन्दा बढी नयाँ नोट साटिएको छ। थानका हिसाबले 5का र मूल्यका हिसाबले 100 दरका नोट बढी साटिएको छ।
यस वर्ष राष्ट्र बैंक बाहेक सरकारी स्वामित्वका अन्य 3वटा बैंकका 16 शाखाबाट रकम सठै सुविधा उपलब्ध गराएको थियो। सुविधा थपिएका कारण यस वर्ष 16 अर्ब नोट साटिने अनुमान राष्ट्र बैंकले गरेको थियो। अहिले केही स्थानका कार्यालयबाट साटिएका नोटको मिलान हुन बाँकी रहेकाले यथार्थ विवरण आइ नसकेको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ कार्यालयबाट विवरण आउन केही समय लाग्ने बताएको छ।
त्यो चाहिँ हामीले आज बेलुकासम्ममा त्यो सम्भवतः आइपुग्छ, हामीले लिइसकेको छैनौँ अहिलेसम्ममा चाहिँ। आज भर्खर अफिस लागेको हुनाले त्यो कलेक्सन गर्न भइरहेको छैन। अन्तिम दिनसम्म रातिसम्म नोट वितरण गर्दै थियौँ।
यस वर्ष मूल्यका हिसाबले थोरै भए पनि संख्याको हिसाबले भने 5 दरका नोट बढी सटही भएको जनाएको छ। 5का नोट सानो दरका भएकाले अन्य चलनचल्तीका नोटका तुलनामा यसको लोकप्रियता बढी छ। 1 रुपैयाँको नोट निष्कासन हुन छाडेपछि विशेष गरी दशैंमा दक्षिणा दिँदा बिजोर अङ्क पार्न यो नोटको प्रयोग बढी हुने गरेको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार 5 दरका नोटपछि दशैंका लागि 10 रुपैयाँको नोट बढी सटही भएको छ। दशैंमा थानका हिसाबले 5 पछि 10 र त्यसपछि 100 दरका नोट बढी सटही भएको छ।
पिसको कुरा गर्दाखेरि चाहिँ यो साल सबैभन्दा धेरै रु 5 दरको नोट सटै भएको देखिन्छ। 8 करोड 41 लाख थान 5को होइन, त्यस्तै गरेर 7 करोड 55 लाख थान 10को, अनि त्यसपछि क्रमशः घट्दै 6 करोड 85 लाख थान 20को, अनि त्यस पछाडि 6 करोड 77 लाख थान 50को र 6 करोड 39 लाख थान 100 दरको नोट सटै भएको देखिन्छ।
राष्ट्र बैंकले सर्वसाधारणको सहजताका लागि बैंकको 8वटा काउन्टरबाट नयाँ नोट वितरण गरेको थियो भने 2 दिन नयाँ नोट साट्ने सर्वसाधारणको अत्यधिक भिड भएपछि एक काउन्टर थप गरी 9वटा काउन्टरबाट वितरण गरेको राष्ट्र बैंकले जनाएको छ। काउन्टर मध्ये 2वटा काउन्टरबाट सेना, प्रहरी, सरकारी निकाय, स्कुल, कलेज, बैंक तथा वित्तीय संस्था तथा विभिन्न सार्वजनिक निकायका लागि छुट्याइएको थियो। यस वर्षको दशैंमा राष्ट्र बैंकमै पैसा साट्न जाने एकजनाले 27,000 रुपैयाँसम्म नयाँ नोट साट्न पाएका थिए भने सरकारी स्वामित्वका अन्य बैंकबाट प्रति व्यक्ति 20,000 मात्र नयाँ नोट साट्न सकिने व्यवस्था मिलाइएको थियो। गत वर्ष राष्ट्र बैंकले 10 अर्ब 31 करोड रुपैयाँको नयाँ नोट साटेको थियो।
मासुमा मुलुकलाई 2 वर्षभित्र आत्मनिर्भर बनाउने सरकारी प्रतिबद्धता घोषणामै सीमित हुने संकेत देखिएको छ। सरकारले घोषणा गरेको 2 वर्ष बितिसक्दा र चाडबाडको समयमा करोडौंको खसी बोका आयात हुँदा पनि नारा भने कागजमै सीमित भएको हो।
2 वर्ष अघि 40 बुँदे घोषणा पत्र जारी गर्दै मुलुकलाई मासुमा आत्मनिर्भर बनाउने पशुपन्छी विकास मन्त्रालयले घोषणा गरेको थियो। सामान्य अवस्थामा काठमाडौँमा औसत 2 लाख किलोग्रामदेखि 3.5 लाख किलोग्रामसम्म मासु खपत हुन्छ। चाडपर्वको समयमा यसको माग 4 देखि 6 गुणाले वृद्धि हुन्छ। चाडपर्वको समयमा माग अनुसार मासु आन्तरिक उत्पादनबाट उपलब्ध हुन नसक्दा वर्षेनी मासुको लागि अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। पशु सेवा विभागले 60 अर्बको हाराहारीमा बाख्राको गोठ मिसन कार्यक्रम सञ्चालन गरे पनि चाडपर्वको समयमा आयात हुने मासुको ठूलो परिणामले कार्यक्रम प्रभावकारी नभएको देखाएको छ।
वार्षिक हामी 40-45 लाख खसी बोका उपभोग गर्छौँ। त्यसमा 4 लाख छिमेकी मुलुकबाट जसको खुला सिमाना छ त्यहाँबाट आइरहेको रकमको रूपले यो ठुलो रकम हो, यसलाई प्रतिस्थापन गर्नुपर्छ, जम्मै खसी बोका यहीँको गर्नुपर्छ, कुरा ठिक हो। तर यो ठुलो रकम चाहिँ गइरहेको छैन। हामी त्यसरी कुरा गऱ्यौँ भने त 60 अरबको हाराहारीमा त नेपाली खसी बोका बिक्री भएको छ नि त्यो। र अर्को एउटा समस्या भने के छ भने नेपालमा उत्पादन छ तर बजारीकरणमा अलिकति हामी कहीँ न कहीँ चुकेको हो, त्यसमा हाम्रो अहिले बढी फोकस छ।
पशु सेवा विभागका अनुसार ग्रामीण भेगमा उत्पादन भएका खसी बोका बजारसम्म ल्याउन नसकेका कारण दशैं जस्ता चाडपर्वमा आयात बढेको हो। विभिन्न नाकामा बजार विस्तार गरी खसी बोका सङ्कलन गर्ने कार्य सुरु गरेपछि केही समयमा नै आयातमा कमी आउने र आत्मनिर्भर हुने दावी विभागको छ।
मासुको आत्मनिर्भर वर्ष यही हो, 14 केजी हामीले पुर्याउने एउटा टार्गेट। र अब यसमा दुईटा टार्गेट हामीले राखेका छौँ आत्मनिर्भरको, एउटा 14 केजी पुर्याउँ प्रति व्यक्ति प्रति वर्ष, अर्को चाहिँ जुन आयात भन्नुभएको छ होइन 4-5 लाख, त्यसलाई चाहिँ जिरो बनाउन सकिन्न तर यसलाई घटाउँदै होइन 50,000 1 लाखसम्म पुर्याउँ। यो दुईटा टार्गेट यो वर्ष पुर्याउने छन् होइन, अलिक कठिन त छ तर हामीले हरेस खाएको छैनौँ, हामी गर्छौँ भनेर लागिरहेछौँ यतातिर।
अहिले नेपालमा प्रति वर्ष प्रति व्यक्ति मासु 12.7 केजी खपत हुँदै आएको छ। तर मासुमा आत्मनिर्भर हुन यो उत्पादन पर्याप्त भने होइन। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनका अनुसार प्रति व्यक्ति प्रति वर्ष 14 केजी मासु खपत गर्नुपर्छ, जुन अहिले पुरा भएको छैन। गत आर्थिक वर्षमा भारतबाट मात्रै 5,02,000 खसी बोका आयात भएको पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। आन्तरिक बजारमा उत्पादन बढाउने र पशुपालनलाई प्रोत्साहन गर्ने कार्यक्रम सरकारले नल्याउँदासम्म यो संख्या अझै घट्ने देखिँदैन। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ गोपाल आलेमगर, काठमाडौँ।
नेपालको महत्त्वपूर्ण पदमार्गमा पर्ने अन्नपूर्ण पदमार्गमा रहेको मनाङमा यस मौसममा पर्यटकको लर्को लाग्न लागेको छ। वर्षा सकिएर हिउँदको सुरुवातसँगै दैनिक 700 सम्म पर्यटक मनाङ भित्रन थालेका छन्।
पर्यटकीय सिजन सुरु भए लगत्तै अन्नपूर्ण पदमार्गमा पर्यटकको साथै विश्वको सबैभन्दा उचाइमा रहेको हिमाल पारीको जिल्ला मुस्ताङ रहेको तिलिचो ताल घुम्न आउने पर्यटकको घुइँचो लागेको छ। विशेष गरी सेप्टेम्बर र अक्टोबर महिनामा विदेशी पर्यटक बढी आउने गरे पनि अहिले भने आन्तरिक पर्यटक मनाङमा बढेका छन्। लमजुङको सदरमुकाम बेसी सहरदेखि खुदी, भुलभुले, गाङ्दी, बाउडाँडा, स्याङ्गे, मनाङको ताल हुँदै सदरमुकाम चामे र ढुकुर पोखरी पिसाङ मनाङको एकमात्र हवाई मैदान भएको ठाउँ हुँदै हुँदै मनाङसम्म गएर तिलिचो र थोरङला पास जानुपर्छ। विशेष गरी दशैं र तिहारको बिदाको अवसर पारी नेपाली पर्यटकहरू मनाङ तिलिचो ताल र थोरङला पास गर्न आएको बताएका छन्।
नेपालीहरूको चाहिँ भ्याकेसनको बेला भएको हुनाले र चाडपर्व एकदमै उस भएको हुनाले र सिजन पनि जस अलि राम्रै सिजन, रमाइलो सिजन भएकाले तिलिचो जानको लागि चाहिँ, मनाङ जानको लागि चाहिँ एकदमै यहाँ चाहिँ एकदमै घुइँचो छ।
अहिले दैनिक 700 भन्दा बढी नेपाली पर्यटकहरू मनाङ पुग्ने गरेका छन्। विदेशी पर्यटक 3 दिन यता 520 जना आएको पर्यटक चेक जाँच पोस्टले जनाएको छ। तिलिचो ताल घुम्नका लागि नेपालका विभिन्न स्थान काठमाडौँ, पोखरा, चितवन, बुटोल, धरान लगायतका स्थानबाट त्यहाँ पुगेका हुन्। Israel, America, Russia, Australia, Netherland लगायतका पर्यटकहरू पनि तिलिचो पुग्ने गरेका छन्। पर्यटक बढेपछि होटल व्यवसायीलाई समेत भ्याइ नभ्याइ भएको छ।
पिक सिजनमा तपाईँको नेपाली दाजुभाइहरू पनि एकदम यही सिजनमा आइदिनु भएर चाहिँ अहिले 10 बजे नै हाम्रो होटलहरू चाहिँ प्याक, रुम पुरै बुक हुने भइसकेको छ है।
कहिले एकजना पनि पर्यटक पाउन धौधौ पर्ने भए पनि अहिले भने 12 बजे नै यहाँका होटलहरू पर्यटकले भरिभराउ हुने गरेका छन्। पर्यटकहरू बढेपछि लमजुङबाट मनाङसम्म पर्यटक पुर्याउन समेत कठिनाई भएको छ।
अहिले यो दसैँको हाम्रो यो नयाँ सिजनमा नेपाली र विदेशी पर्यटकहरू धेरै आइरहेछन् तिलिचो र थोरङ पास गर्नलाई। अनि अहिले विदेशी भन्दा नि नेपाली धेरै आएको हुनाले गर्दाखेरि अब अहिले हामीले गाडीमा अलिकति मिलाउन गाह्रो भइरहेछ।
लमजुङ र मनाङका पर्यटन व्यवसायीहरूले पर्यटकको भार थेग्न नसकेपछि अहिले आन्तरिक पर्यटकलाई अफ सिजनमा आउन सुझाव दिन थालेका छन्। मनाङमा पर्यटक विशेष गरी थोरङला पास, लार्के पास र काला पासका साथसाथै विश्वकै अग्लो स्थानमा रहेको तिलिचो तालको अवलोकनका लागि पुग्ने गरेका छन्। त्यस्तै यस क्षेत्रमा पर्ने अन्नपूर्ण दोस्रो, तेस्रो र चौथो लगायत हिमाल हेर्न पनि पर्यटक जाने गरेका छन्। गत वर्ष 22,800 बाह्य र 8,000 आन्तरिक पर्यटकले मनाङ भ्रमण गरेकोमा यो वर्ष त्यो संख्या बढ्ने अनुमान गरिएको छ। एबी न्युज खबरका लागि लमजुङबाट जीबी घिम्रेको रिपोर्ट।
प्रसिद्ध ऐतिहासिक, धार्मिक र पर्यटकीय पाल्पाको भैरव स्थान मन्दिरमा रोड बिक्री गरेर स्थानीयले राम्रो आमदानी गर्दै आएका छन्। तानसेन बजार नजिकै रहेको भैरव स्थान मन्दिर आसपासमा धेरैको व्यवसाय नै अहिले रोड बिक्री बनेको छ।
रोट भगवान भैरवको प्रिय वस्तु मानिन्छ। भैरव मन्दिरमा आउने दर्शनार्थीले आफूले गरेको भाकल पूरा भएपछि रोट चढाउने परम्परा छ। दिनौं भैरवनाथ मन्दिरमा दर्शनार्थी बढ्दै गएपछि आसपासको क्षेत्रमा रोट पकाउने व्यवसाय बढ्दै गएको छ। भैरवस्थान मन्दिरमा प्रसादको रूपमा चामल लगायत विभिन्न मरमसला राखी बनाइएको एक माना र एक पाथीको रोट चढाउने परम्परा छ। मन्दिरमा प्रसादको रूपमा चामलको रोट नै बढी चढाइने भएकाले यो मन्दिर क्षेत्रमा झन्डै 2 दर्जन बढीले रोट बनाएर राम्रो आम्दानी गरेका छन्। स्थानीयले एक मानाको रोटलाई प्रतिवटा 100 र एक पाथीको रोटलाई 2000-2500 सम्म लिने गर्दछन्।
यो हामीले सधैँ चढाउँछौँ दशमीभन्दा अगाडि नवमीको दिन। अनि यहाँ रोट चढाएपछि आफ्नो मनले चाहेको कुरा पुरा हुन्छ भन्ने भनाइ छ।
रोटबाट खर्च कटाएर मासिक 50,000 रुपियाँदेखि 60,000 रुपियाँसम्म आम्दानी गरेको व्यापारीहरू बताउँछन्। चामलको पिठो, चिनी, नरिवल, बदाम, काजु जस्ता वस्तु मिसाएर घिउमा रोट पकाउने गरिन्छ। दशैं र विशेष चाडको पूजा बाहेक अन्य समयमा मासिक 30,000सम्म आम्दानी हुने गरेको उनीहरूको भनाइ छ। यहाँ दशैंको सप्तमी, अष्टमी र नवमीमा सयौंको संख्यामा बलि चढाइन्छ। भैरवमा रोट चढाएर पूजा गर्नाले चिताएको पूरा हुने धार्मिक विश्वास छ।
पूजा बाह्रै महिना चलिरहन्छ। सबभन्दा विशेष नवरात्र, मङ्सिर, वैशाखमा बढी भिडभाड हुने यतिखेर हो।
भैरवस्थान मन्दिरमा रहेको सुनको जलप लगाइएको त्रिशूल एसियाकै ठूलो मानिन्छ। यहाँ नाथ समुदायका पुजारी रहने परम्परा छ। मन्दिरका काल भैरवलाई प्रत्यक्ष दर्शन गर्न नहुने धार्मिक विश्वास समेत रहेको छ। मन्दिरमा पूजा गर्नका लागि नेपालका विभिन्न स्थानका साथै भारतबाट समेत हिन्दू धर्मावलम्बीहरू आउने गर्छन्। मन्दिरको छानामा स्वर्ण जलप लगाइएको गजुर रहेको छ। दशैंको नवरात्र, वैशाख र मङ्सिरमा यो मन्दिरमा बढी भिड लाग्ने गर्छ। एबी न्युज खबरका लागि पाल्पाबाट दामोदर खनालको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
वाम दल बीचको तालमेलले संविधान कार्यान्वयनलाई असर गर्ने कंग्रेस कार्य सम्पादन समितिको ठहर। लोकतान्त्रिक गठबन्धनका लागि दलहरूसँग छलफल गर्ने निर्णय। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 165 निर्वाचन अधिकृत नियुक्त। जनक शिक्षाले प्रतिदिन 8 लाख भन्दा बढी मतपत्र छापिरहेको निर्वाचन आयोगको भनाई। सडक खण्ड अन्तर्गत सिद्ध बाबामा पुनः पहिरो, पहिरोसँगै खसेको ढुङ्गा लागि 4 जना घाइते, राजमार्ग अवरुद्ध। क्याटालोनियाले आफूलाई कानूनभन्दा बाहिर लगेको स्पेनका राजा फेलिपीको भनाई। क्याटालोनियाका नेता भन्छन् केही दिनमै छुट्टिने घोषणा हुन्छ। र विश्वकपको तयारीमा कुनै पनि ढिलाइ स्वीकार्य नहुने रुसी राष्ट्रपति पुटिनको भनाई। सचेत रहन खेल अधिकारीलाई निर्देशन। अब अन्तर्राष्ट्रिय खबर। क्याटालोनियाका नेता कार्लेस पुइगडमोन्टले केही दिनमै क्याटालोनिया स्पेनबाट स्वतन्त्र भएको घोषणा गरिने बताएका छन्। आइतबारको जनमत संग्रहपछि पहिलो पटक बीबीसीलाई अन्तर्वार्ता दिँदै नेता कार्लेसले यो साताको अन्त्य वा अर्को साताको सुरुमा ठोस निर्णय लिइने बताएका हुन्। यसैबीच स्पेनका राजा फिलिप छैटौंले जनमत संग्रहको गरेर क्याटालोनियाले आफूलाई कानूनभन्दा बाहिर लगेको प्रतिक्रिया दिएका छन्। क्याटालोनिया संकटबारे पहिलो पटक सम्बोधन गर्दै राजा फिलिप छैटौंले स्पेनका लागि अहिलेको अवस्था निकै गम्भीर रहेको र सबै पक्षलाई एकबद्ध हुनका लागि आह्वान गरेका हुन्। स्पेनको संवैधानिक अदालतले अवैध भनेको जनमत संग्रहमा भोट दिएका मध्ये झण्डै 90% स्वतन्त्रताको पक्षमा मतदान गरेको क्याटालोनियाका नेताको दावी छ। जनमत संग्रहमा मतदातालाई रोक्ने प्रयासमा लागेको प्रहरीको कारबाहीमा परी 900 भन्दा बढी मानिस घाइते भएका थिए। अब पालो स्पोर्ट्स खबरको।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
भ्लादिमिर पुटिनले सन् 2018 को विश्वकप फुटबलको तयारीमा कुनै किसिमको ढिलाइ स्वीकार्य नहुने चेतावनी दिएका छन्। जारी तयारी राम्रो भए पनि आउँदा दिनमा हुन सक्ने ढिला सुस्ती स्वीकार्य नहुने भन्दै पुटिनले सम्बद्ध अधिकारीहरूलाई चेतावनी दिएका हुन्। विश्वकप तयारीको समय अन्तिम चरणमा पुगेकाले अहिले कसैले पनि आराम गर्न नहुने उनको भनाइ छ। रुसमा आगामी वर्षको जुन 14 देखि जुलाई 15 सम्म विश्वकप फुटबल हुँदैछ। रुसले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगिता विभिन्न 11 सहरका 12वटा रंगशालामा हुनेछ। विश्वकपको तयारी स्वरूप रुसले यो वर्षको जुनमा फिफा कन्फेडरेसन कप आयोजना गरेको थियो। चोटका कारण ग्यारेथ बेलले विश्वकप फुटबल सन् 2018 को छनौट अन्तर्गत वेल्सका लागि अन्तिम दुई खेल गुमाउने भएका छन्। पिडौलाको चोटका कारण बेलले जर्जिया र रिपब्लिक अफ आयरल्यान्डसँगको खेल गुमाउने भएका हुन्। रियल मड्रिडका फरवार्ड बेल एक महिनाका लागि मैदान बाहिर रहने सम्भावना छ। वेल्सले विश्वकप छनौटका लागि प्ले अफ खेल्नुपर्ने बेलले खेल गुमाउनेछन्। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह डीमा रहेको वेल्स अहिले दोस्रो स्थानमा छन्। यही स्थान कायम रहे वेल्सले प्ले अफ खेल्नुपर्नेछ। प्ले अफ आउँदो नोभेम्बर 9 देखि 14 सम्म हुनेछ। बेल सोमबार वेल्सको टिममा सामेल भएका थिए। उनी प्रशिक्षणमा नरहे पनि खेलसम्ममा फिट हुने अपेक्षा गरिएको थियो, तर स्क्यानले चोट गम्भीर रहेको देखिएपछि बेलले खेल्न नसक्ने भएका हुन्। वेल्सले विश्वकप छनौट अन्तर्गत आउँदो शुक्रबार जर्जियासँग खेल्नेछ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यतिबेला देशका धेरैजसो स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ।
केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 29 र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। आज देशभरको मौसमी अवस्था कस्तो रहला त हेरौं देशका विभिन्न भागको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।
एभिन्युज।